नमस्ते, म श्याम बस्नेत। हामी हाम्रो नियमित कार्यक्रममा पेश हुँदैछौँ। यो बर्सात लागेपछि हाम्रो सबै चिज हाम्रो वेबसाइट बनिसक्यो, राष्ट्रियसवाल.com। तपाईहरू त्यसमा पनि कनेक्ट हुनुहोस्। अब हामी प्रत्येक स्थानीय इकाइका निर्वाचित प्रतिनिधिहरूतर्फ हामी सम्पर्कमा जाँदैछौँ र उहाँहरूबाट तपाईहरू हामीसँग सम्पर्कमा बस्नुहोस् भनेर अनुरोध। तपाईहरू हाम्रो वेबसाइटलाई सब्सक्राइब गर्नुहोस् र हाम्रो वेबसाइटमा पनि तपाईहरू आउनु। त्यसले तपाईहरूलाई कन्स्टेन्टली पर्मानेन्टली हामीसँग सम्पर्कमा हुन सजिलो पर्छ। हामी हरेक दिन तपाईहरूसँग सम्बन्धित केही न केही कुरा नयाँ भनिराखेका हुन्छौँ। त्यसकारणले त्यही दिन तपाईहरूले कन्ट्याक्ट गर्न सक्नु भएन, हाम्रो सन्देश सुन्न सक्नु भएन भने हामीलाई युट्युबमा तपाईहरूले फलो गर्न सक्नु। अहिलेको बर्सातको मौसममा हामीहरू हाम्रा आर्ट अफ लिभिङका भलन्टियर्सहरू, स्वयंसेवकहरू तपाईहरूकामा ट्रेनिङ दिन पठाउँदाखेरि अलिकता अप्ठ्यारो हुन्छ बाटोघाटोले। ती केटाकेटी कहीँ अड्किदिए भने त्यसको जिम्मेवारी पनि हाम्रै अभियानको हो। त्यसो भएको हुनाले हामी के सोच्दैछौँ भने यो 3 साढे 3 महिना बर्सात नसिद्धिउन्जेलसम्म हामी घरैमा बसेर तपाईहरूको पालिकामा तपाईहरूले आफूहरूको एउटा ग्रुप बनाउनुहोस्। त्यसमा तपाईहरूले आफ्नो मेयर, वार्ड अध्यक्षसँग सम्पर्कमा बस्नुहोस् र तपाईहरूले आफ्नो पालिकामा के लगाउँदा ठिक हुन्छ त्यो हामीलाई पठाउनुहोस्। त्यो हेरेर हामी यहाँ राष्ट्रिय कृषि अनुसन्धानसँग सम्पर्कमा बसेर तपाईहरूलाई एक नासे बाली, एक नासे खेती, चाहे त्यो हर्टिकल्चर होस्, फलफुल खेती होस्, चाहे अन्नको खेती होस्, चाहे तरकारीको खेती होस्, त्यो खेतीहरू तपाईहरूको मौसम सुहाउने, क्लाइमेटलाई सुहाउने, तपाईहरूको माटोलाई सुहाउने हामीहरू कृषि अनुसन्धानसँग सम्पर्कमा बसेर एउटा तपाईहरूलाई अप्सन दिन्छौँ। हाम्रो अनुरोध के छ भने तपाईहरू एउटा गाउँमा 2 किसिम 3 किसिमको भन्दा बेसी, किनभने साइकल हुन्छ, तपाईहरूले 3-3 महिनामा तपाईहरूले बाली लगाउनु भयो, तरकारी लगाउनु भयो भने 3-4 बाली लाग्छ। 3-4 बाली भनेको तपाईहरूले एउटा बाली लगाउँदाखेरि तपाईहरूको पालिकामा त्यो नै बाली होस्, त्यसले मार्केटिङ गर्न सजिलो हुन्छ। यहाँबाट जुन संस्थाले तपाईहरूको उत्पादन किनिदिन्छ त्यसलाई बल्कमा ठुलो परिमाणमा उसलाई सामान पाउँछ र उसलाई मार्केटिङ गर्न सजिलो हुन्छ। तपाईहरू उत्पादन गर्ने कृषकहरू र तपाईहरूको उत्पादक किन्ने जति पनि संस्थाहरू हामीहरूले क्रिएट गर्छौँ, बनाउँछौँ, तिनीहरूलाई तपाईहरूसँगको समन्वय भएन भनेदेखि यो साइकल टुट्छ। तपाईहरू एक अर्काको पूरक हो। तपाईहरूको उत्पादन जसले मार्केटिङ गर्छ, तपाईहरूको उत्पादन जसले मार्केटिङ गर्छ तिनीहरूले तपाईहरूको उत्पादनमा पर्ने समस्याहरू, चाहे किरा होस्, चाहे तपाईहरूलाई चाहिने पेस्टिसाइड होस्, तपाईहरूलाई चाहिने अरू किसिमको प्याकिङ मेटेरियल होस्, त्यसमा तपाईहरूलाई सहयोग गर्छ। त्यसले तपाईहरूको एउटा चेन कायम हुन्छ र त्यो कायम हुँदाखेरि वर्षौँसम्म तपाईहरूको उत्पादनले मार्केट पाइराख्छ। त्यति मात्रै होइन, तपाईहरूले स्थानीय निर्वाचित आफ्नो प्रतिनिधिहरूसँग सम्पर्कमा बस्नुभयो भने तपाईहरूलाई त्यो पालिकाभित्र चाहिने सहुलियत, जे जे सहुलियत चाहिन्छ त्यसमा उहाँहरूको सहयोगमा र हामी सबैको सहयोगमा ती समस्याहरू समाधान हुन्छन् भन्ने हामीले विश्वास लिएका छौँ। यति भइसकेपछि अर्को अनुरोध तपाईहरूलाई के छ भनेदेखि तपाईहरूको गाउँघरबाट विदेश गएका दुई किसिमका हुन्छन् भाइ बहिनी जो बाहिर गएका छन्। एउटा कमाउन गएका छन्, एउटा उतै बस्न गएका छन्। ती दुईटै व्यक्तिहरूको हामीलाई नाम दिनुभयो, नम्बर दिनुभयो भनेदेखि उहाँहरूलाई पनि त्यहाँको आफ्नो जन्मथलोमा केही न केही योगदान पुर्याउनलाई हामी प्रोत्साहित गर्छौँ। यसले चारवटा फ्याक्टर तपाईँहरू समूहले चाहिँ काम गर्नलाई सजिलो पर्छ। एक त ती भएका स्थानीयहरू, दोस्रो निर्वाचित प्रतिनिधिहरू, तेस्रो कमाउन गएका जति पनि भाइ बहिनी छन् आखिर फर्केर त्यतै आउने, तिनीहरूलाई सहरीकरण भन्दा आफ्नै बाउ बाजेहरूकै थलोमा आफ्नो परिवारलाई एडजस्ट गर्न सजिलो हुन्छ। त्यस चौथो चाहिँ हाम्रो जो एनआरएन हुनुहुन्छ, केही वर्षदेखि उहाँहरू उहीँको सिटिजन, उहीँको नागरिकता लिएर बस्नु भएको छ। उहाँहरूको पनि यो मातृभूमि, त्यो गाउँ ठाउँपट्टिको एउटा ऋण छ। त्यो ऋण चुक्ता गर्न या तिर्नको लागि हामी प्रोत्साहित गर्छौँ। आखिर त्यो ठाउँमा नजन्मिएको भए त्यही माटोले, त्यही परिवारले, त्यही समाजले उहाँहरूलाई आज अमेरिका गएर आफ्नो खुट्टामा आफै उभिने आधार दिएको हो। उहाँहरूले आफ्नो सम्पन्नतालाई ध्यानमा राखेर यो अभियानमा उहाँहरूको पनि सहयोग हुनुपर्छ, सहभागिता हुनुपर्छ। त्यसो गरिदिँदाखेरि विदेशमा बसेर भए पनि, विदेशको नागरिकता लिए पनि आफ्नो मातृभूमिपट्टि मात्रै होइन, जन्मभूमि, जन्मस्थलो प्रतिको एउटा कर्तव्य निर्वाह हुन्छ भन्ने हामीले सोचेका छौँ। यो हाम्रो सुरुवाती कार्यक्रम हो। अब भोलिदेखि हामी तपाईहरूका निर्वाचित प्रतिनिधिहरूसँग सम्पर्कमा बस्न थाल्छौँ। तपाईहरू हाम्रो युट्युबमा सम्पर्कमा बस्नुहोस् र वेबसाइटमा तपाईहरू हामीसँग सम्पर्कमा आउनुहोस्। यति भएपछि बर्सात सिद्धिसकेपछि हामी तपाईहरूकामा स्वयंसेवकहरू, आर्ट अफ लिभिङका स्वयंसेवकहरू, जसले तपाईहरूलाई ट्रेनिङ दिन्छ, जसले तपाईलाई टेक्निकल गाइडेन्स दिन्छ, बाटो देखाउँछ र तपाईहरूलाई सुरुवातीमा जे जे समस्या हुन्छ त्यसको एउटा तपाईहरूलाई ज्ञान दिन्छ, त्यो हामी पठाउनेपट्टि लाग्छौँ। यो 3 महिना तपाईहरूलाई पनि आफै आफूहरू मध्ये अर्गनाइज गर्न र हामीलाई पनि जति पनि तपाईहरूको पालिकाबाट बाहिर गएका, तपाईहरूको पालिकाको जो नेपालमै हुनुहुन्छ, जो एनआरएन हुनुहुन्छ र जनप्रतिनिधिहरूसँग हाम्रो सम्पर्क र हामीहरूको जो रोड म्याप हुन्छ त्यो अनुसारले कार्यक्रम बनाउन सजिलो हुन्छ। यसलाई यहीँ छोडेर यो बर्सातको बेलामा तपाईहरूको एक अर्काको सहयोगले यो बर्सातको जुन समस्या छ तपाईहरूलाई पर्ने, त्यसमा तपाईहरूले एक अर्काको सहयोग र जनप्रतिनिधिहरूको सहयोगले तपाईहरूले त्यसको सामना गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसको साथसाथै हामीहरूलाई सोच्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो छिमेकमा अहिले लडाइँको वातावरण सुरु भएको छ। भारतले अहिले आफ्ना सहरहरूमा भोलि लडाइँ हुँदाखेरि उनीहरूको दुश्मनबाट हुने एट्याक र जनतालाई पर्ने जुन समस्याहरू छ त्यसलाई सामना गर्नको लागि उनीहरूले त्यसको अभ्यास गर्दैछन्। त्यसलाई मक ड्रिल भन्छन् अङ्ग्रेजीमा। त्यो अभ्यास सुरु गरेको छ। त्यसले के प्रमाणित गर्छ भने यो भारत र पाकिस्तान भनौँ या उग्रवादीहरूसँगको जुन सङ्घर्ष छ, लडाइँ छ, त्यो ढिलो छिटो हुन्छ नै। त्यसको प्रभावबाट पनि हामी बाँच्नुपर्छ। हाम्रो समाजलाई त्यसको असरले हाम्रो कार्यक्रम, हाम्रो आत्मनिर्भरताको कार्यक्रमलाई असर नपरोस् भन्नको लागि तपाईहरूलाई यो अभियानको तर्फबाट म के भन्न चाहन्छु भने तपाईहरू यो युट्युबमा के आउँछ, हाम्रा नेताले के भन्छन् त्यतापट्टि नजानुस्। तपाईहरूको वरिपरि के भइराखेको छ त्यो तपाईहरू अध्ययन गर्नुहोस्। तपाईहरूको छेउछाउमा यो लडाइँले कुनै किसिमको असर पार्दैछ कि, तपाईहरूलाई नयाँ नयाँ अनुहारहरू तपाईहरूको गाउँघरमा आउन थालेका छन् कि, कुनै तपाईहरूको जुन रेगुलर हुने दैनिक हुने क्रियाकलापभन्दा बाहिरको कुनै क्रियाकलाप भइराखेको छ भने त्यस्ता विषयमा तपाईहरू आफ्नो जनप्रतिनिधिहरूसँग सम्पर्कमा बस्नुहोस्। त्यसमा हाम्रो यो अभियानको पनि आवश्यकता सरसल्लाह चाहिन्छ भने हामीसँग तपाईहरू 24 घन्टा कन्ट्याक्टमा बस्न सक्नुहुन्छ। त्यसमा के गर्नुपर्छ, तपाईहरू नआत्तिकन कसरी आफ्नो गाउँ घरलाई चाहिँ बचाएर राख्न सक्नुहुन्छ, आफ्नो व्यवसायलाई बचाएर राख्न सक्नुहुन्छ, यो युद्धपछि तपाईहरूले उन्नति गर्नुपर्छ। त्यसकारण कसैको कुरामा नलागेर सरकारको भर गर्ने होइन। यो बर्सातको बेलामा चाहेर पनि सरकार तपाईँकामा पुग्न सक्दैन। त्यो किसिमको सपोर्ट सिस्टम हाम्रो सरकारसँग छैन। त्यति भन्दा भन्दै पनि हाम्रा नेताहरूसँग त्यो आत्मइच्छा छैन, त्यो आत्मबल छैन, त्यो आत्मसम्मान छैन। त्यसकारण तपाईहरूले नेपाल बस्नु छ, बचाउनु छ, नेपालमा बस्नु छ भने जो भाइ बहिना बाहिर गएका छन्, चाहे ती कमाउन गएका हुन्, चाहे ती एनआरएन भएर बसेका हुन्, तिनीहरूको सम्पर्क, तिनीहरूको सहयोग र जो अहिले स्थानीय तहमा बसिराखेका छन् र चौथो चाहिँ हाम्रो जुन निर्वाचित प्रतिनिधि हुनुहुन्छ उहाँहरूसँग तपाईहरूले समन्वय गरेर यो खड्गो हामीले टार्नुपर्छ। दुईटा खड्गो छ, एउटा त यो बर्सातले गर्ने जुन हानि नोक्सानी छ एउटा त्यो, अर्को यो हुने जुन सम्भावित जुन लडाइँ छ त्यसको सम्भावित पनि नभनौँ, अवश्य हुन्छ, त्यसको असर हाम्रो गाउँघरमा पनि पर्छ। यो दुईटा खड्गो टार्नको लागि तपाईहरू चारवटा फ्याक्टर, एउटा स्थानीय तौरमा बस्ने, एउटा कमाउन जाने, एउटा एनआरएन भएर बाहिर बस्ने, एउटा निर्वाचित प्रतिनिधि, त्यसमा सहयोगीको रूपमा यो अभियान पनि छ। तपाईहरू मन दह्रो गर्नुहोस्, सरकारले हेर्दैन भनेर निराश नहुनुहोस्। तपाईहरूले हामीलाई केही आउँदैन भनेर, सहयोग आउँदैन भनेर पनि निराश नहुनुहोस्।
पहिलेको जमानामा यस्तो किसिमको कनेक्टिभिटी र सम्पर्क गर्ने सहुलियत नहुँदाखेरि पनि हामी हजारौँ लाखौँ वर्षदेखि मानवता बाँचेर आएको छ, अझ पनि हामी बाँच्न सक्छौँ। त्यो खुबी हामीभित्र छ। त्यो खुबी निकालिदिएर बाहिर प्रकट गरेर तपाईहरूमा आत्मविश्वास दिलाउनु नै यो अभियानको मूल उद्देश्य हो। तपाईहरूलाई आत्मविश्वास दिलाउनु, आत्मसम्मान दिलाउनु, आत्मघमण्ड गराउन सिकाउनु र तपाईहरूलाई नेपालमा नेपाली भएर बाँच्न तपाईहरूलाई प्रोत्साहित गर्ने यो अभियान हो। त्यसकारण तपाईहरू हामीहरूलाई फलो गर्नुहोस्, हामीहरूसँग सम्पर्क बस्नुहोस्। हामीहरू यो दुईटा खड्गो पार मात्रै होइन, अब उन्नत नेपालतिर लाग्छौँ। यति भन्दै आजलाई सिद्ध्याउँछु। धन्यवाद।